हेलो एन्ड नमस्ते, welcome to another episode of We Ask। र आज चाहिँ हामी कोरियाको एकदमै पपुलर सिटी दोङदेमुनमा छौँ र अहिले चाहिँ नेपालमा अलिकति माहौल तातिरहेको विषय छ राजा आउ देश बचाउ भन्ने, होइन? सो अहिले चाहिँ हामी साउथ कोरियामा आउनुभएको अलिकति एजेड मान्छे जसले चाहिँ राजतन्त्रको सिस्टम पनि देख्नुभयो र अहिले लोकतन्त्रको पनि सिस्टम बुझिरहेको नेपालीहरूसँग चाहिँ राजतन्त्र ठिक कि गणतन्त्र ठिक भन्ने विषयमा अलिकति उहाँहरूको पोइन्ट अफ भ्यू के छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। So let's go and we ask। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार हजुर। विनोद पौडेल,
नेपाल घर चाहिँ कहाँ हजुरको?
भक्तपुर चाँगुनारायण।
नमस्ते, मेरो नाम प्रदीप जीसी, नेपाल पोखरा।
यहाँको शुभ नाम? नेपाल चाहिँ कहाँदेखि आउनुभयो?
नमस्कार, मेरो सागर रेग्मी, मेरो हेटौँडा।
हजुरको शुभ नाम? नेपाल घर चाहिँ?
हजुर नमस्कार, मेरो धनपति लुइटेल,
हजुरको शुभ नाम? नेपाल चाहिँ कहाँदेखि हजुर?
म झापाबाट हो।
नमस्ते, मेरो नवीन भट्टराई हो।
हजुरको शुभ नाम? नेपाल चाहिँ कहाँदेखि?
नेपाल चाहिँ म नुवाकोट हो।
र आजको हाम्रो विशेष टपिक चाहिँ नेपालमा अहिले अलिकति चलिरहेको विषय छ नि, राजा आउ देश बचाउ भन्ने अभियानमा सबै नेपालीहरू चाहिँ राजालाई साथ दिएर सडकमा आएर प्रदर्शन गरेको देखिन्छ। अनि तपाईँ अलिकति उमेर अलिकति भएको हिसाबले देख्नुभयो नि त पहिलाको त्यो अहिले अनि राजतन्त्रलाई फालेर फेरि लोकतन्त्र आएर को सिस्टम पनि सबै देख्नुभयो। त्यो विषयमा तपाईँको चाहिँ पोइन्ट अफ भ्यू अथवा तपाईँले दुईवटै सिस्टमलाई भोगेको हिसाबले कुन ठिक लाग्छ हजुरलाई?
मलाई अहिलेको गणतन्त्रको अवस्था पनि ठिक लाग्दैन र त्यति बेलाको राजतन्त्रको अवस्था पनि ठिक लागेको थिएन।
हजुर हजुर
त्यही भएर अहिलेको खाँचो भनेको अहिलेको व्यवस्थालाई जस्ताको तस्तै राख्ने, यसलाई केही पनि गर्नु नै पर्दैन।
हजुर हजुर हजुर
आजको आवश्यकता भने राजतन्त्र पनि होइन, आजको आवश्यकता भने गणतन्त्र बिगार्ने पनि होइन।
हजुर हजुर
अहिलेको आवश्यकता भनेको चाहिँ एउटै चिज हो, त्यो हो हाम्रो अहिले भएको व्यवस्था।
हजुर
व्यवस्था जे छ त्यो व्यवस्थामा अवस्थालाई सुधार गर्नुपर्छ।
हो
भनेको अवस्था भनेको चाहिँ अब जनताले सबैभन्दा आवश्यकता सोचेको चिज भनेको चाहिँ शान्ति, सुव्यवस्था अनि रोजगारी, यिनीहरू कुरा मात्रै हो।
हजुर हो।
त्यही भएर राजतन्त्रको समय राम्रो थियो, स्वर्ग थियो, त्यो कुनै बिल्कुलै होइन।
किनभने अहिले जनताहरू चाहिँ राजतन्त्र ठिक, राजतन्त्र, राजा आउ देश बचाउ भन्ने त्यो अभियानहरू नै चलिरहेको हुन्छ ठाउँ ठाउँमा, होइन?
त्यो बेतुकको तर्क हो, त्यसले अर्थ राख्दैन, त्यसको कुनै पनि अर्थ लाग्दैन।
हजुर हजुर
अहिले राजतन्त्र ल्याएर देशमा चाहिँ के अरे स्थायित्व आउँछ, यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर आश गर्नु भने चाहिँ बेवकुफी हो।
हजुर हजुर
त्यही भएर राजतन्त्रले केही पनि गर्दैन। र अहिले गणतन्त्र छ, यो गणतन्त्रले पनि केही गर्न सकेका चाहिँ छैन। अब सचेत हुनुपर्ने चाहिँ जनता हो।
जनता
मैले बुझेको चाहिँ हामी हो सचेत हुनुपर्ने।
अब हामीले चाहिँ के गर्नु पर्यो त तपाईँको पोइन्ट अफ भ्यूमा?
हामीले गर्नुपर्ने कुरा भनेको चाहिँ जस्तो तपाईँले देख्नुभएको एउटा नेतृत्व छ हर्क साम्पाङ हो।
हजुर
हर्क साम्पाङ आफै दौडेर चाहिँ सबैतिर काम गरिरहेछन् नि, हो।
हजुर
त्यसै गरी हामी पनि आफ्नो खेतमा जानु पर्यो, बारीमा जानु पर्यो, होइन, आफ्नो गोठमा जानु पर्यो, अनि त्यसपछि के अरे धान फलाउनु पर्यो, साग फलाउनु पर्यो, तरकारी फलाउनु पर्यो, आलु फलाउनु पर्यो।
हजुर हजुर हजुर
हामीले गर्ने त त्यो हो त, उत्पादन बढाउने अनि त्यसपछि हामीलाई खान पुग्ने आफैले चाहिँ कमाउने हुन सक्ने पऱ्यो कि। गफै चाहिँ मात्रै लडाएर गफै चुटेर चाहिँ नि के अरे देश केही पनि हुँदैन। अनि त्यो यो के अरे गणतन्त्र ल्याएर राजतन्त्र फालेर फेरि गणतन्त्र फालेर राजतन्त्र ल्याएर यो जात्रा गऱ्यो भने देशमा कहिल्यै कुनै पनि अवस्थामा स्थायित्व हुँदैन। हामीले आश गर्नुपर्ने केही पनि छैन।
अब खासै त्यो अब राजतन्त्रको खासै धेरै कुराहरू त अब त्यति बेला सोसियल मिडियाहरू खासै त्यति धेरै थिएन पनि होइन।
हजुर हजुर
अब 62-63को जनआन्दोलन हुँदाखेरि म कति 9-10 कक्षामा पढ्थेँ होइन।
हजुर
खासै धेरै ठुलो उमेर त नभए पनि अब खास मेरो आफ्नो बुझाइमा चाहिँ अब गणतन्त्रको विकल्प राजतन्त्र चाहिँ होइन जस्तो लाग्छ होइन।
हजुर हजुर
मान्छेले आफूले चाहिँ ल चाहिँदैन भन्ने हिसाबले चाहिँ सबै मान्छे त्यत्रो 17 दिन समथिङ कति 22-23 दिन कति दिन हो होइन, आन्दोलन गरेर चाहिँ लिएर आएको गणतन्त्र भयो नि त।
हजुर हजुर
भनेपछि राजतन्त्रको विकल्प गणतन्त्र चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन आफ्नो विचारमा होइन।
हजुर हजुर
अब जस्तो गणतन्त्रको विकल्प भनेको चाहिँ योभन्दा जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुराहरू उठाइरहेछन् कतिपय सांसदहरूले होइन, अब त्यो एउटा अप्सन हुन सक्यो होइन, मान्छेको वितृष्णा मेटाउने।
हजुर हजुर हजुर।
तर it doesn't mean कि अब यो अहिले चाहिँ नेताहरूले गतिलो गरेनन् अथवा केही गरेनन्, उनीहरूसँग चाहिँ चित्त बुझेन भनेर चाहिँ जस्तो राजतन्त्र बेटर हो अथवा त्यो चाहिँ अप्सन हो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
अब यस मेरो पोइन्ट अफ भ्यू त फेरि यसमा एकदम अल्टरवाला छ हेर भन्छ होइन। अब म फेरि के मान्छु भने यो एकचोटि पहिला गएकी बुढी होइन, अब बाबु तैँले छोरो सोरो पाइन, तँ पहिला जा, अब म अर्की बिहाएर ल्याउँछु भनेपछि अब फेरि अर्कीले पनि छोरो छोरो पाइन भनेर ल तँ जा बरु त्यहीलाई ल्याउँछु म भनेर त्यो ल्याउने कुरो त हुन्न नि त। अब त्यही भएर अब एकचोटि गइसकेपछि सक्यो, त्यो राजा ल्याए नि खासै उखाड्ने चाहिँ केही होइन हेर भन्छ।
हजुर।
मेरो विचारमा है, फेरि यो कसैसँग नमिल्न सक्छ है, यो मेरो ओपिनियन हो।
हो
गणतन्त्र त अब डेमोक्रेसी भनेको त अब हाम्रो हो नि त।
हो
अब त्यो डेमोक्रेसी चाहिँ बचाउन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। अब यसमा चाहिँ अब भएको फ्लजहरू यताउता कमी कमजोरीहरू चाहिँ सुधार्न एकदम जरुरी छ भन्छ। अहिले गन्जागोल भइरहेछ नि त सबै, त्यही भएर अब राजा ल्याएर नि हुनेवाला केही हो जस्तो लाग्दैन क्या।
हो हो
राजा नल्याएर सिरपेच मात्रै लाएर त्यहाँ कुर्सीमा राखेर के गर्ने त नि, के भएछ के भएछ थाहै छैन भने के मतलब भयो होइन।
हो।
त्यो भएर अब यताउता बरु कसरी गर्न सकिन्छ यताउता। अब यिनीहरूलाई चाहिँ वेकअप कल चाहिँ भयो नि त। अब अस्ति यत्रो विद्रोहहरू भयो होइन, अब ठाउँमा बसेका मान्छेहरूले नि अब चाहिँ केही गर्नुपर्छ है भन्नेवाला लेसन चाहिँ लियो होला नि भन्ने आशा छ मलाई होइन। अब खै खासै के गर्छन्, अब दिमागले भ्याउँछ कि भन्नु थाहा छैन भन्छ। त्यो खोइ अब मलाई चाहिँ खासै त्यस्तो राम्रो हुन्छ राजा आएर देश सिङ्गापुरै बन्छ अर्छ भन्ने त्यस्तो मलाई लाग्दैन।
म त खासै त्यस्तो राजनीतिमा चासो त लिन्न, तैपनि अहिलेको परिस्थिति हेर्दा ए दुनियाँ नेताहरू सबै चोरै चोर लाग्न थाल्यो।
हजुर हजुर।
त्यही भएर सयौँ चोरले खानुभन्दा एउटै राजा ठिक लाग्न थाल्यो मलाई पनि।
हो।
मेरो पोइन्ट अफ भ्यू पनि राजा आउ देश बचाउ,
हजुर पनि राजा आउ देश बचाउमा हुनुहुन्छ।
राजावादी एकदम फुल्ली।
राजा आउ देश बचाउ भन्ने विषयमा सयौँ राजाहरू आए होइन।
हजुर
अनि त्यसमध्ये मलाई मन परेको पृथ्वीनारायण शाहले एकीकरण गरेका हुन्, म पृथ्वीनारायण शाहलाई मान्छु।
हजुर हजुर
त्यसपछि केही चेन्ज ल्याउन खोजेको महेन्द्रले हो, उनलाई पनि मैले मान्छु, किनभने उनको समयमा जे जति विकासको गति अगाडि बढेको थियो त्यति कहिले पनि अगाडि बढेको थिएन।
हजुर हजुर हजुर
त्यसकारण मलाई महेन्द्र पनि ठिक लाग्छ, उनको एउटा नेतृत्व भनौँ न।
हजुर
उनीभन्दा अगाडि उनीभन्दा पछाडि त्यसपछि कोही पनि त्यसरी नेतृत्व गरेर आएको छैन सिधा।
हजुर
अनि सयौँ राजाहरू आउँदाखेरि एउटा व्यक्तिले सही गर्यो भन्दैमा 79 त गलत रहेछ नि त।
हजुर हजुर
त्यसकारण पनि मलाई राजतन्त्र आवश्यक छ जस्तो लाग्दैन। अहिलेको सिनारियोमा अब हरेक व्यक्ति व्यक्ति आफैमा सजग भएर अनि आफै आफ्नो ठाउँबाट उठ्ने कोसिस गर्नुपर्ने हो।
हजुर हजुर
अनि अहिले जुन गणतन्त्र छ अथवा लोकतन्त्र छ जे छ, त्यहाँ हरेकलाई नै सरकारको एउटा पार्ट बन्न सहज पनि छ, किनभने अब स्थानीय सरकार छ, के के छ, तपाईँ अब टोल टोलमा चाहिँ एउटा समूह भन्छन्, के भन्छ
हजुर हजुर हजुर। सांसदहरू।
होइन, सांसद भन्दा पनि टोल विकास समिति छ। टोल विकास समिति भनेको पनि त एक किसिमको सानो सानो सरकार हो नि त।
हजुर हजुर।
तपाईँ व्यक्ति नै पनि सरकार बन्न सक्नुभयो क्या।
सरकारकै एउटा। हजुर हजुर
त्यसरी तपाईँ आफ्नो विकासको लागि आफै लागि बनाउन सक्नुहुन्छ। एउटा बाटो छ, एउटा अवस्था छ, तपाईँले आफ्नो लागि आफै गर्नुको लागि। तपाईँले यति मात्रै हो। अहिलेको नेपाली देशका नेपाली जनताहरूले चाहिँ अब सही नेतृत्व चयन गर्नु पर्यो, इन्टेन्सन शुद्ध हुनु पर्यो, इन्टेन्सन सफा हुनु पर्यो।
हजुर
सही नेतृत्व चयन गरेर अगाडि बढ्ने हो भने देश विकास हुनलाई गाह्रो छैन।
हजुर।
इन्टेन्सनमा प्रब्लम हो हाम्रो।
र अहिले चाहिँ जो राजा आउ देश बचाउ भन्ने त्यो एउटा अभियानै लिएर हिँडेको नेपालीहरू हुनुहुन्छ। अब धेरै नेपालीहरू सडकमा आएर अलिकति विरोध गरे जस्तो पनि गर्नुभएको छ, राजालाई सपोर्ट गरेको नि। तपाईँलाई चाहिँ उहाँहरू जो सडकमा आएर आन्दोलनमै जस्तो एउटा माहौल बनिरहेको छ नि त नेपालमा, त्यसमा चाहिँ उहाँहरू जो आउने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब होइन, अब तपाईँले सोध्नुभयो यो मेरो पोइन्ट अफ भ्यू भयो, मेरो पर्सपेक्टिभ होइन, मलाई चाहिँ गणतन्त्रको विकल्प राजतन्त्र हो जस्तो लाग्दैन, यो मेरो पोइन्ट अफ भ्यू हो।
हजुर हजुर
सायद उहाँहरूको पोइन्ट अफ भ्यूमा अब राजतन्त्र ठिक झन् भन्ने जस्तो लाग्ला, त्यो उहाँहरूको पोइन्ट अफ भ्यूमा अथवा जो आन्दोलन एज अ प्रोटेस्टर आउनुहुन्छ उहाँहरूको पोइन्ट अफ भ्यूमा त्यो ठिक होला होइन। तर अब उहाँहरूलाई अब के भन्नु, अब खासमा अब ठिक छ, अब आफ्नो बुझाइ कुन हो होइन, त्यो अनुसारले मान्छे अगाडि बढ्ने हो, उहाँहरूको बुझाइ त्यही होला, त्यो हिसाबले अब म चाहिँ अरू त केही भन्न चाहन्न।
हजुर हजुर।
उहाँहरू बेरोजगारीको चाहिँ चपेटामा पर्नुभएको पीडित नागरिकहरू भन्न चाहन्छु।
हो।
उहाँहरू केही पनि छैन, उहाँको उहाँहरूको कामै छैन, त्यति नै भनौँ। उहाँहरूले बेरोजगारीको असर हो भन्न चाहन्छु।
बेरोजगार भएर चाहिँ।
ससम्मान तपाईँहरू आफ्नो आफ्नो गाउँ जानुहोस्, आफ्नो आफ्नो घरमा जानुहोस् अनि आफ्नो आफ्नो काम गर्नुहोस्, त्यति भन्न चाहन्छु।
त्यो एक दुई दिनको चाहिँ यसो हो, अब त्यो अर्को दिन तेस्रो दिनबाट भयो बाबु यो मेसो आएन भन्ने घरै बस्ने क्या, त्यो एक दुई दिनको चलपल हो। अब त्यो त्यस्तै भन्छ, म तिनीहरूलाई केही भन्दिनँ, तिनीहरूलाई अब समयले भन्छ एक दुई दिनपछि आफै थाहा हुन्छ तिनीहरूलाई। सर केही छैन, म भन्दिनँ अरू केही।
उहाँहरूलाई अब पहिला आफूले चाहिँ सबै कुरा विचार गर्नुहोस्।
हजुर
अब एउटाको विरुद्धमा अर्को ल्याएर केही पनि हुनेवाला छैन।
हजुर
है ठिक छ, अब सडकमै गएर मात्रै हुने पनि केही छैन। अब सडकबाटै राजा पल्टाएको भने पहिले यी अहिलेका चोर सांसदहरूले अब सडकबाटै उल्टिन पनि सक्छ।
हजुर हजुर
अब के अरे म त्यति जान्दिनँ क्या राजनीति भनेको, घुमाउरो बाटोले आफ्नै आफ्ना मारामार खेल्ने खेल हो यो राजनीति भनेको।
हजुर हजुर जे होस् हजुर,
त्यही भएर मलाई चाहिँ राजै ठिक छ, राजतन्त्रै ठिक लाग्न थाल्यो अहिले।
उहाँहरूले जे गर्नुभएको छ राम्रै गर्नुभएको छ जस्तो लाग्छ हजुरलाई?
आन्दोलनकारीहरूले ठिकै छ, आफ्नो ठाउँमा उहाँहरू ठिकै हुनुहुन्छ,
हजुर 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 सपोर्टमा हुनुहुन्छ होइन?
एकदम फुल्ली सपोर्ट। राजा आउ देश बचाउ।
ओके, ल धन्यवाद है।
ल धन्यवाद।